को कथा। एउटा जंगलमा ठूलो पुरानो बरको रुख थियो। बरको रुख धेरै बुढो भइसकेको थियो। रुखमा धेरै दुलोहरू परेका थिए। सबैभन्दा माथिको एउटा दुलोमा एक जोडी काग बस्थे। सबैभन्दा तलको दुलोमा एउटा कालो डरलाग्दो साँप बस्थ्यो। कालो साँपले कागका अन्डा अनि चल्लाहरू मारेर खान्थ्यो। साँपबाट आफ्ना चल्लाहरू जोगाउन उनीहरूले त्यो रुख नै छोडेर अर्कै ठाउँ सरेर जाने सल्लाह पनि गर्न थाले। एक दिन एउटा स्याल बरको रुख मुनि आएको बेलामा कागले आफ्नो दुःख स्याललाई सुनायो। स्यालले उनीहरूलाई भन्यो, शत्रु त बलियो रहेछ, समस्या पनि ठूलो रहेछ। यसै कारण बलले होइन बुद्धिले काम गर्नुपर्छ भन्दै साँपलाई मार्ने उपाय सिकाइदिएर गयो। स्यालले सिकाए अनुसार भोलिपल्ट बिहान काग उडेर राजाको दरबारमा गयो। काग सोझै रानीको कोठामा पस्यो। कोठाको भित्तामा रानीले लाउने हिराका मालाहरू झुन्ड्याएर राखेका थिए। कागले एउटा माला चुच्चोले चेपेर उड्यो। रानीको हिराको माला कागले चोरेर लगेको देखेर दरबारका सिपाहीहरू कागको पछि पछि लागे। काग पनि बिस्तारै उड्दै सिपाहीहरूलाई पर्खिँदै उड्दै थियो। अन्तमा आफू बस्ने बरको रुखमा काग पुग्यो। सिपाहीहरू आइपुगेको देखेपछि कागले त्यो हिराको माला थपक्कसँग साँप बस्ने दुलोको मुखैमा लगेर राखिदियो। हिराको माला देखेर साँप बाहिर निस्क्यो। त्यही बेला सिपाहीहरूले त्यो दुष्ट साँपलाई लौराले हिर्काएर मारे। त्यस दिनदेखि कागहरू शान्ति र खुसीसित बस्न थाले। उनीहरूका धेरै छोराछोरीहरू हुर्किँदै गए। कथाले भन्छ, बुद्धिभन्दा ठूलो हतियार संसारमा अर्को कुनै पनि छैन। यसैले बलभन्दा बुद्धि नै ठूलो हो। धन्यवाद।